Happy journey है, happy journey. Right. Day 3, Rhinos to Bhirkuna.
Day 3, आयो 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 आयो।
ल, नमस्कार हजुरहरूलाई। ल नमस्ते फुपू। ल, लोडिङ अनलोडिङको काम पनि हामी आफै गर्छौँ।
The school फ्यामिलीको तर्फबाट तपाईहरुलाई यो सुअवसर प्रदान गर्नुभएकोमा धन्यवाद।
ल अब ल ल।
The old school motorcycle संस्थालाई हामीले एउटा
केटाहरू कडायो यार, अघि त्यत्रो पाँच पाँचवटा दस दसवटा रोटी खायो, फेरि यहाँ पनि आएर खेलेकै छ। बिच बाटोमा फेरि अवरोध रहेछ। कस्तो भयो अब फाइनली? अब लास्टमा क्याप्टेनबाट केही सुनिदिउँ।
गजब भयो, राम्रोसँग गयो, राम्रोसँग आयो।
सबैसँग खुसी नै छ राइडरहरूसँग।
सकुशल।
Subscribe to my channel.
Good morning, साजालो नमस्ते, म हुँ एन्डी र यो हो एन्डी लाहुरे भ्लग्स। आज डे 3, आज हामी राइनसबाट भिरकुनासम्म जाँदैछौँ र अब हाम्रो टोली यहाँबाट रवाना हुँदैछ। अब Alright. Yeah, come on, come on. Yes. Yeah. Okay. Oh, go, ल है, ल है। Happy journey, hey, happy journey. Right. Light बलेन, ज्यादालु, ज्यादालु, लाइट बलेन। Okay. आउनुहोस्, आउनुहोस्। Oh, बहुत मजा। Yes, good morning, good morning, good morning, good morning. Yeah. ल, यो हाम्रो ब्याकअप। Alright. Okay. अब हामी एकदमै नौलो ठाउँमा जाँदैछौँ आज चाहिँ। मेरो ससुराली हो, तर म पहिलोचोटि जाँदैछु। बिहे गरेको 30 वर्ष भयो, ससुराली पहिलोचोटि जाँदैछु। आज त्यहाँ सालीहरूसँग भेट हुन्छ मेरो, गफ गाफ हुन्छ। सो राइट, ओके, ल ल, हम आएगा। यो चाहिँ राइनस कोट छिर्ने मूलद्वार हो। यो द्वार चाहिँ हामीले अस्ति राति राम्रोसँग देख्न पाएनौँ। अस्ति हामी आउँदा यहाँनिर राति भइसकेको थियो, फेरि पनि मैले कोसिस त गरेको थिएँ। अहिले हाम्रो यहाँ केटाहरू सबै टन्नै छ। अब हामी यहाँबाट लाग्छौँ दाहिनेतर्फ। ओके, आज हामी डे 3मा छौँ।
8 बजेको छ।
8 बजिसकेको छ। हामी आज एकदमै छिटो उठ्यौँ। उठ्ने मान्छे त होइन, तर सुत्न पाएँ भने त मलाई जितिँदो रहेछ नि। यस्तो डेन्जर सुत्दो रहेछ।
म सबभन्दा अगाडि उठेको म भएर आज। म र अमित दाइ।
ल, राइट, डे 3, Rhinos to Bhirkuna, Dudhpokhari गाउँपालिका, वार्ड नम्बर 6, मिस्टर अमितको जन्मस्थान।
Day 3, च्यारिटीको लागि जाँदैछौँ।
सबैजना सुल्फै तानिरहेको यार। के को लागि जाँदैछौँ? सुल्फे पार्टी। ल ल ल ल ल ल ल, यस्तो छ। ल है ल है ल है ल है। अहिले हामी आइपुग्यौँ प्यार्जुङ, आइपुग्यौँ प्यार्जुङ, प्यार्जुङ आइपुग्यौँ। अब यहाँबाट अब धेरै छैन, अब एकछिनमा हामी पुग्नेवाला छौँ। मेन क्यारेक्टर, एकमात्र लेडी राइडर, बाइक पनि आर्मी कलरको रहेछ, मान्छे पनि साहसी पनि आर्मी जस्तै। ल हेर्नु त, यत्रो ठुलो ग्रुपमा एउटा मात्रै लेडी राइडर, त्यही पनि भर्खरको। खै यता हेलमेट लगाएर त यता हेर त। आमामा, ल भर्खरकी भर्खरकी। ल।
अब लाग्छौँ हामी यहाँबाट।
गाडी आउनु टाइम लाग्छ होला, अब हामी चाहिँ मुभ गर्नु पर्ला है।
अब हामी
ठ्याक्कै प्यारजुङमा।
ओके। अब चाहिँ हामी किन जाँदैछौँ भन्ने कुरा पनि प्रश्न पार्न चाहन्छौँ। हेलो हामी जाँदैछौँ भिरकुना होइन, दुधपोखरी गाउँपालिका वार्ड नम्बर 6 मा।
हजुर नमस्ते। नमस्ते। भिरकुना गाउँ 6, लालीगुराँस प्रावि, श्री लालीगुराँस प्राविमा
स्कुलको नाम लालीगुराँस प्राविलाई। आज के छ त्यहाँनिर प्रोग्राम?
आज हाम्रो च्यारिटी छ। आज
च्यारिटी एन्ड त्यहाँनिर प्लान्टेसन एन्ड
प्लान्टेसन पनि हो एन्ड
फुटबल इनागुरेसन छ।
एउटा
फुटबल इनागुरेसन पनि हो।
ओके।
ओके,
आज हाम्रो क्याप्टेनको हातबाट फुटबल कतिवटा फुटबल दिने होला आज?
फुटबलको हाम्रो मेन
कप।
कप चाहिँ हामी दिउँ न
फर्स्टको लागि चाहिँ हामीले ओल्ड स्कुलले गर्दै हो।
ओके, ल धन्यवाद हजुरहरू दुईजनालाई धन्यवाद।
फर्स्ट प्राइज।
हजुरलाई पनि धन्यवाद।
एकदम मन ठुलो भएको मान्छेहरू तपाईँहरू।
सबजनाको मन ठुलो छ, सबै हाम्रै साथीहरूले च्यारिटी गरे हो
यत्रो मान्छेलाई खाना खुवाउँदै 3 दिन पालेर फ्रीमा हिँडाइरहेको छौ, धन्यवाद छ।
फ्रीमा। हामी कुनै पार्टीको चाहिँ होइन फेरि,
पार्टी होइन, हामी पार्टी त सधैँ छैन हाम्रो, हामी बुलेट पार्टी हो होइन, world school Royal Enfield party.
ओल्ड स्कुल पार्टी हो।
Right, ल सबैजना एकदम तयारी। अहिले चाहिँ म ससुराली घरमा आइपुगेँ। आज चाहिँ म ससुराली गाउँ जाँदैछु, लगभग 30 वर्ष पछि पहिलोचोटि। अब हाम्रो मामाश्री भर्खरै उठ्नु भएको छ, ब्रस गर्दै हुनुहुन्छ। त्यहाँनिर कोही छैन?
छ होला नि, किनभने
होइन होइन, मतलब तपाईँको दाजुभाइ त कोही पनि छैन त्यहाँ अहिले?
छ नि, कान्छा मामा छ नि त त्यहाँ।
को ए कान्छा मामा त्यहीँ हो बस्ने?
त्यहाँ
ओके, कान्छा मामासँग भेट हुने भयो आज। अरू त यहाँ माइला मामा यहाँ भयो, साइलो मामा यहाँ भयो, अनि ठुलो मामा हुनुहुन्न होइन? त्यति नै, चारजनै हो नि?
चारजना म तिनजना हो,
तिनजना। ओके, अब अरू इष्टमित्रहरूसँग चाहिँ आज भेट हुन्छ।
चारजना दाजु।
आज हामी जाँदैछौँ भिरकुना, ससुराली गाउँ त भन्छ तर आजसम्म गएको छैन। अब आज पहिलोचोटि जाँदैछु। आथु याखामा पनि नमस्कार हाम्रो सासु आमा। आज म भिरकुना जाने पहिलोचोटि, आजसम्म गएको छैन, पहिलोचोटि। आज त्यहाँ ज्वाइँलाई स्वागत कडा हुनेवाला छ। ल चिया ऊ यहाँ त अब चिया थुन्सी खबर आइन सर। भिरकुना या ऊ अब खना खै खना बिसुम्रा खै तलै हो भात।
तलै हो, तलै पनि
भिरकुनामा सबै हो, थुप्रै छ नि त, बाइक पार्टी हो क्या।
ए आउँदैछ आउँदैछ।
ऊ त्यहाँ छ सबै।
छिर्यौँ त यहाँ चिया त्यो सुन्छी।
तै आथु के आथु। ल अब ससुरालीमा आएपछि के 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 खाना दिनुहुन्छ, तर अब आज चाहिँ नखाने। उता उता हाम्रो राइडरहरू त्यहाँ जम्मा भइसकेको छ। अब हामी ओह्रालो लाग्छौँ। एउटा राइडर यता छ, अरू राइडरहरू यता। सर राइडर चट्टै अब हुन्छ यहाँ अगाडि बढ्ने कारबाही। ल धान सुक्यो रापले फकाउँछ काफले, जाने कि नजाने। ल अब तयार हुनु दामी रोड हिँड्नको लागि, हो कि होइन? ओह्रालो सल ल ल ल। यो चाहिँ एन्डी गुरुङको ससुराली घर पऱ्यो।
ससुराली भयो तपाईँको?
अब ससुराली घरबाट हामी लाग्दैछौँ ससुराली गाउँतर्फ। अब मेरो सालो केटाको गाउँ आज हामी जान्छौँ। यहाँबाट यो बाटो बाटो कस्तो छ भन्ने कुरा चाहिँ थाहा भएन। ल ओके, वाह, ल फेरि अब हामी हिँड्यौँ गौडाबाट, प्लेसे डाँडाबाट। Let's go. वाह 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 वाह। ल अहिले हामी आइपुग्यौँ भिरकुना गाउँमा आइसकेका छौँ। ओह्रालो बाटो पनि बनाइसक्नु भएको रहेछ, चट्ट राइडरहरू आउने भनेर। राइडरहरूलाई यो बाटो कस्तो लाग्यो? पानी पर्नु पर्ने हो, बल्ल मजा आउँथ्यो होइन। एउटा सम्झना चाहिँ खतरा नै हुन्थ्यो पानी पर्या भए चाहिँ है। पानी नपर्या भएर सजिलै आयो, कसैलाई केही पनि समस्या भएन। ल
मामा आइपुग्नु भयो हाम्रो सार्वजनिक मामा है, सबको मामा।
ल नमस्कार, आरामै हुनुहुन्छ? ल ओके, सार्वजनिक मामा, सार्वजनिक भेना सबै अब। ल है केटा हो, एकचोटि हल्ला त गर्नु पऱ्यो। 1 2 3 गो। आजको डेस्टिनेसनमा हामी पुगिसकेका छौँ है। अब हाम्रो लेडी राइडरको हालखबर के छ? लेडी राइडर हालखबर के छ? यस्तो खतरनाक के कुरा? उमेर, तिम्रो बाइक कहिले किनेको? थाहै छैन राइडरलाई। ल ओके, ल अब कस्तो लाग्दैछ? रमाइलो लाग्दैछ नि? पक्का हो? ओह्रालो कस्तो लाग्यो? समस्या त भएन नि? ल हाम्रो लेडी राइडर। ओके, अब हामी यहाँको प्रोग्रामहरू के के छ आजको त्योहरू पनि अब स्टार्ट गर्छौँ र हामीले आज नै फर्किनु पर्ने हुन्छ फेरि काठमाडौँ, त्यही भएर हल्का चलिरहेको छ सबै। ओके, हामी आइपुग्यौँ भिरकुना गाउँमा। अब यहाँबाट अब हामी गाउँमा एन्ट्री गर्दैछौँ। के कुरा हुँदैछ यहाँ? बाइकको फुटबल?
हाम्रो यो स्लो रेसको लागि व्यवस्था मिलाउँदैछु भेना।
हात्तीले फुटबल खेलेको छ, अब हात्तीले फुटबल खेलेको छ, अब फेरि बाइकले फुटबल खेल्ने?
हो, बरु बाइक चढेर एउटा गेम खेल्नु फुटबल।
अरे बाफ्रे। ल ल ल ल ओके, ग्राउन्ड चाहिँ राम्रो रहेछ ग्राउन्ड यार, होइन? कुल मिलाएर यो ग्राउन्ड त अनि रङ्गशालाको भन्दा राम्रो छ त हौ है। कस्तो राम्रो मेन्टेन हेर्नु, दुबोहरू हो। यहाँ त लडे पनि। ल हेर्नुहोस् त है, ग्राउन्ड दामी छ ग्राउन्ड।
यो बिग्रेला, यो बिग्रिन्छ होला यो भिरकुना कप लेखेको।
यो नबिगार्नु होला, यो बिचरा यहाँ रेडी गरिरहेछ। ल भिरकुना कप 2082 पनि आजबाट सुरु हुनेवाला छ।
अगाडि नै त्यही अगाडि हाम्रो बाइकहरू राखेको ठाउँतिर।
आजबाट फुटबल पनि सुरु हुँदैछ यहाँनिर, भिरकुना कप 2082। ल अब राइडरहरू अब फुटबलर बन्न थाले। त्यस्तो केही पनि होइन, बरु पेनल्टी हान, ग्रुप छुट्टा आधा आधा, जुन ग्रुपले जित्छ त्यो ग्रुपले अब भरेको यहाँदेखि काठमाडौँको बाटोमा मलेखुमा माछा खुलाउने। ल अब एउटा कम्पिटिसन हुँदैछ हाम्रो, the classic slow race र The duck walk पुस दुईटा। अब हामी सबैजना यसमा सहभागी हुन्छौँ। कसले जित्छ? वर्ल्ड स्कुल काठमाडौँबाट आउनुभएको राइडरहरू अब हामी यहाँनिर गेम खेल्दैछौँ। राइट, ल अब बाइकहरू रेडी हुँदैछ यहाँनिर। अब चाहिँ सुरु हुनेवाला छ।
हाम्रो यो राइडको अन्तिम दिन हो र यहाँ हामीले चाहिँ यो गेमको स्केड्युल चाहिँ हिजो नै थियो, तर हिजो विभिन्न कारणहरूले गर्दाखेरि हामीले त्यसलाई कम्प्लिट गर्न सकेका थिएनौँ। अहिले चाहिँ यो एउटा यो स्लो मोटर बाइक रेस हुँदैछ। यसको नियमहरू चाहिँ म बताउन गइरहेको छु। एक चरणमा हामी चारजना प्रतिस्पर्धीलाई चाहिँ यहाँ सामेल गर्नेछौँ। यहाँ लाइन बनाएको छ। यो लाइनको दुइटै रेखालाई चाहिँ छुन पाइने छैन। यो उहाँ चाहिँ यदि कसैले छुनुहुन्छ भने उहाँ इलिमिनेट हुनुहुनेछ, टर्मिनेट हुनुहुनेछ। त्यसपछि बाइक बन्द भएपछि पनि अनि त्यस आउट हुनुहुनेछ भने खुट्टा टेक्न पनि पाइने छैन। र अन्तिममा जो चाहिँ हाम्रो इन्ड को लाइनलाई टच गर्नुहुनेछ उहाँलाई चाहिँ हामीले अर्को चरणमा लग्नेछौँ र दोस्रो लटमा चाहिँ फेरि त्यसको विनरलाई पनि फेरि अहिलेको लटको विनरसँग चाहिँ फेरि प्रतिस्पर्धा गराएर हामीले फाइनल विनरलाई चाहिँ सिलेक्ट गर्नेछौँ। यहाँ चाहिँ अब यो विसल बजाएसँगै यो रेस सुरु हुनेछ, पहिलो चरणको रेसहरू। ल ल, नियमको बारेमा चाहिँ स्पष्ट हुनुभएको होला है। अब बाइक स्टार्ट गरौँ। दाइले चाहिँ 3, 2, 1 को काउन्टडाउनमा चाहिँ सुरु गर्नु। अब गर्ने ल, यसको स्टार्टिङ चाहिँ करण दाईको सिग्नलबाट।
Ready, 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 3, 2, 1, go!
पहिलो स्लो रेसमा हाम्रो सुशान्त भाइ विजय हुनुभएको छ। अब फेरि अर्को चारजना फेरि रेडी हुँदैछ।
दुईचोटि सोच्दैन होइन क्या, पार्टिसिपेट भइहाल्ने हो।
अब यसमा चाहिँ कसले जित हासिल गर्छ, फेरि
ट्रायल पाइँदैन गर्न।
लास्टमा फाइनलमा फेरि
बजाएर
चार चारजनाको।
प्र्याक्टिस गर्नु यहाँभित्र पाइँदैन।
ल ओके, अलराइट।
ल साथीहरू, चारजना टच लाइनमा, तपाईँ सबै टच लाइनमा।
सेकेन्ड लटको चारजना फेरि तयार हुँदै अब अगाडि बढ्दै हुनुहुन्छ।
अमृत रेडी हो?
अब हुसिलसँगै उहाँहरू अगाडि बढ्नुहुन्छ।
अनिल दाईको हुइसलसँगै है। 3, 2, 1, गो। उत्कृष्ट खेल भइरहेको छ, साथीहरूले राम्रो गरिरहनु भएको छ। करण दाई आउट, दादा पनि आउट, दुईजनाको रेस चलिरहेको छ।
राइडर राइडर हो हो हो।
विनर ल
खेलको सुरुवात भइसकेको छ, एकदमै राम्रो खेल भइरहन्छ। भिराजु सुरुमा सबैभन्दा पहिला भिराजु निस्किनु भएको छ। ल उत्कृष्ट, सुदीप दाई बेस्ट बेस्ट गइरहेको छ, बेस्ट गइरहेको छ, ठिक छ। एक नम्बरमा जानुपर्ने आइरहेछ, गइरहेछ, राम्रो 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 हो। सुदीप दाई you are going good. अब एकजना बाँकी छ, एकजना बाँकी छ, एकजना बाँकी छ।
विनर पछाडिबाट
फेरि टच लाइनमा कसो भयो एक्सपिरियन्स?
सुरुमै ख्यासियो।
प्रतिस्पर्धा हुनेछ।
अहिले चाहिँ रेस हारिसकेँ। सो अब अरू एकदमै धेरै एक्साइटेड भएर के भयो थाहा भएन होइन, जित्नुपर्ने हो तर हारियो, केही छैन। अब फेरि अर्को चारजनाको
अगाडि लौ, अगाडि।
सुरु हुँदैछ। लोकल ग्याङको हो क्या अब यार।
आउनु पर्ने ठाउँमा खुट्टा टेक्नु पर्छ।
ल
साथीहरू राम्रो गइरहनु भएको छ। भाइ गएको छ, भाइ एकदम आइरहनु भएको छ।
जाऊ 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 जाऊ। अब यो स्लो रेसको फाइनलिस्टहरू अब यहाँनिर आइसक्नु भएको छ।
अरू दुईजनालाई
स्लो रेसको फाइनलिस्ट चारजना।
ल ठिक छ। दिपकजी कस्तो लाग्छ?
मलाई चाहिँ यो रेड कलरको बाइकले जित्ला जस्तो लागिरहेको छ।
भनेपछि सुदीप दाईको भोटिङको आधारमा सुदीप दाईलाई 15 मिनट बनाइदियो
भोटिङ दिन पाइँदैन यसरी,
भोटिङ। ल साथीहरू, सबै टच सबै बाहिर बाहिर बस्दिनु होला।
रासपाको हो क्या हो।
ल साथीहरू, हामी रेडी छौँ, हामी सबै रेडी छौँ है। ल साथीहरू पछाडि, हुसेन भाइ थोरै पछाडि। यो बाइक बिचको 2 नम्बरको बाइक, भाइले बाइक धेरै अगाडि पुगेर जितिँदैन, पछाडि पुगेर जित्ने हो। ल ठिक छ, विसलसँग तपाईँहरूको यात्रा सुरु हुनेछ, बजाइदिनुहुनेछ।
ल यो चाहिँ फाइनल राउन्ड हो, को कोले जित्ने हो।
यो विसलसँगै गेमको सुरुवात भएको छ। सबैले आफ्नो आफ्नो तरिकाले पेस गरिरहनु भएको छ, आफ्नो आफ्नो खेलिरहनु भएको छ। ठिक छ, उत्कृष्ट प्रदर्शन भइरहेको छ। सबै सुदीप दाई उहाँको फ्यान फलोइङ पनि राम्रो छ।
ल ल ल ल हे ल, एकजना गयो, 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 गयो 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 गयो। ए ए उडाइदियो उडाइदियो उडाइदियो, उडायो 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 उडायो। ल ल ओके ओके ओके। ल ल, सुदीप श्रेष्ठ विनर हुनुभएको छ स्लो रेसमा। ल बधाई छ। ल है, यो हो नि त बाइकर भनेको त यार, राइडर भनेर बल्ल थाहा भयो। नम्बर 1 न्युट्रलमा राखेर बाइक ठेलाई यो दूरी जसले पहिला सबभन्दा पहिला पार गर्छ ऊ नै विनर हुने हो।
जसले सबैभन्दा लास्टको फिनिस लाइनलाई जसले टच गर्न सुरु गर्छ त्यसलाई चाहिँ हामी ल टच लाइनमा अलिक बाइक पछाडि तपाईँहरू अगाडि गएर
अब चारजना यहाँ डल्लेहरूको अलि युरियावालाको चाहिँ अलिक यहाँ फाइदा होला जस्तो लाग्यो।
ठिक छ, युरियावालालाई अलिक फाइदा हुन्छ। खै टच लाइनमा चाहिँ भेनाजुले सिटी बजाइदिनु पर्यो।
ओके, अब हुँदैछ, अगाडि बढ्दैछ, सिट्टी लागेपछि धकल्न सुरु।
खै नबजाउनु। ल 2 1 को काउन्ट गर्छु, दाइले सिटी बजाउनुहुन्छ।
यो चाहिँ पेट्रोल सक्यो भने काम लाग्छ है, त्यसको लागि हो।
यो जीवन उपयोगी खेल पनि छ। ल रेडी, 3 2 1।
ल 2 यो बिजोग बनाए त हो। मैले त्यही भएर हाइटवालालाई दिनु हुँदैन भनेको, अरू रमाइलो हुन्थ्यो नि त डल्लेहरूको हेर्न यार। त बिचरा डल्ले भाइ उतै छ। ए ल अब फेरि सेकेन्ड राउन्ड, यो बाइक धकाल्ने प्रतियोगिताको, जसमा त जो अग्लो छ उसले नै हात पार्ने ठुलो सम्भावना।
ल विसल कहाँ छ? यो विसलसँगै तपाईँहरूको रेस सुरु हुनेछ। साथीहरू टच लाइनमा आउनु होला, बाइक अफ गर्नुभएको होला, सबैलाई न्युट्रलमा राख्नु भएको होला।
चारजना हुनुहुन्छ।
गियरमा सक्नुहुन्छ भने तपाईँको क्षमता।
हो,
ल ठिक छ, ल विसल बज्दैछ। दाजु तपाईँलाई अगाडि थोपिदिनु पऱ्यो।
यसमा त स्पिडमा आउँछ त हौ।
3 2 1। उत्कृष्ट राम्रोसँग खेलौँ।
ल ल ल ल ल ल ल ल ल
Anuj, yes, yes, come on, come on!
राम्रो खेलिरहनु
Yes, Anuj!
यो खेलको दोस्रो चरणको
यो डल्ले भए पनि उडाएको यार, एउटा खुट्टाले टेकेर यार। ल मैले अघि नै घोषित गरिसकेको नाम हो, लम्बु मान्छे काम छैन यार। आग्यो। ल चारजना फाइनलिस्ट बाइक धकलाइमा रेडी। यहाँ त कुदाएको भन्दा पनि बेसी दौडाउँछ यार। ल आयो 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 आयो। ल ल ल हो आमा, ल बधाई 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 बधाई। अरूलाई त गु छोडे जस्तो छोडिदियो यार। ल यत्रो अग्लो मान्छे अनि हेर्दा पनि पठान जस्तो छ नि यार, होइन? ओके, यो बाइक हाम्रो रेसहरू स्लो रेस एन्ड यो डक वाक सकिसक्यो। अब अरू अरू प्रोग्रामहरू
प्रदान गर्ने कार्यक्रम
फटाफट फटाफट ल गरिहालौँ त। ल
अगाडि हाम्रो क्लासिक स्लो रेसको विनर सुदीप दाईलाई स्टेजमा आएर आफ्नो ट्रफी टी-सर्ट रिसिभ गरिदिनु होला। साथीहरू, फोटोग्राफर साथीहरू, उहाँले राम्रो उपस्थिति देखाएर प्रस्तुति राम्रो गरेर विनर हुन सफल हुनुभएको छ। यो सँगै दाईको म दुई चारवटा बाइटहरू पनि लिन चाहन्छु। दाईलाई कस्तो लाग्छ? दाईले कसलाई कसलाई सम्झिनुहुन्छ यो ट्रफी प्राप्त गरिरहँदाखेरिमा?
आफ्नो दुई शब्द राखिदिनु न अनुरोध गर्दछु।
आफ्नो दुई शब्दहरू राख्नलाई एकदमै सुदीप दाई कस्तो फिल भइरहेको छ तपाईँलाई?
मलाई एकदम रमाइलो फिल भइरहेको छ।
तपाईँ कसलाई कसलाई सम्झिन चाहनुहुन्छ यो ट्रफीको लागि? कसको कसले तपाईँलाई कतिसम्म सपोर्ट गरेका छन्? सबै सपोर्टरलाई सम्झिनु होला नि।
म आफैलाई धन्यवाद, राम्रो खेलिदिएकोमा।
दाइले भन्नुभएको छ अब पुलिस भगवाने। ल ठिक छ। यसै गरी हाम्रो दोस्रो खेल, यसको नाम मलाई यादै भइरहेको छैन, the dog walk पुस। यो ठेल्ने खेल, यो ठेल्ने खेलमा पनि हाम्रो एकजना साथी हुनुहुन्छ दीपक बस्नेतजी। अङ्कल आन्टीले राम्रो युरिया र डिएपीको प्रयोग गरेका कारणले आजको यो विनर हुन पनि सफल हुनुभएको छ। उहाँलाई स्टेजमा बोलाउन चाहन्छु। ठिक छ, अङ्कल आन्टी प्राउड हुनुहुन्छ, टेन्सन नलिनुहोस्।
ल ल बधाई छ।
ल ठिक छ, यो सँगै उहाँको पनि म बाइट लिन चाहन्छु। अनि साथी कस्तो लागिरहेको छ तपाईँलाई यो जितेर? कसलाई कसलाई सम्झिन चाहनुहुन्छ?
सुरुमा म धेरै भावुक छु।
ओल्ड स्कुललाई धन्यवाद दिन चाहन्छु।
म सबभन्दा सुरु ओल्ड स्कुललाई धन्यवाद दिन चाहन्छु। हाम्रो ओल्ड स्कुलको दाजुभाइहरू, दिदीबहिनीहरू सबैलाई म धन्यवाद दिन चाहन्छु र सबभन्दा स्पेसल धन्यवाद मेरो बाबा मम्मीलाई। ल धन्यवाद।
पेट्रोल सक्यो भने के गर्ने अब?
ठिक छ, दुईजना विनरलाई सँगै राखेर एउटा फोटो खिचौँ कि हो प्लिज। ओल्ड स्कुल मोटरसाइकलको ठ्याक्क फ्रेमिङ गरेर राख्ने खालका दुईजना होनार युवाहरू। ठिक छ साथीहरू, जानु पर्यो ट्याक्क। हुसेन सद्दाम। ठिक छ साथीहरू, यो ओल्ड स्कुल जसले हामीलाई बारम्बार सहयोग गरिरहेको छ, हाम्रो यात्रालाई सुगम बनाइरहेको छ।
यता है एकचोटि है।
हामीलाई बाइकहरूले कति दुःख दिन्छ, तर उहाँहरूले जति बेला पनि आफ्नो उपस्थिति देखाएर हाम्रो यात्रालाई एकदमै सुरक्षित र सफल बनाउने गर्नुहुन्छ।
ल 1 2 हुसेन भाइ क्याप अलिक माथि। ल ल यसो है। ल ल दाइ दाइ 1 2 3 है, स्माइल है।
We are very thankful for providing this kind of help for our rides.
ल ल फेरि एउटा है। ल चेयर गर्नु पर्यो है। ल ल क्ल्याप गर्नु पर्यो, चेयर गर्नु पर्यो। 1 2 3।
खैली मुना छ्याउ मुना कि आरेन? छ्याउ मुना वा तमे पातो आरे हो है अलि।
अमित दाईको मम्मी है।
ल अहिले यहाँनिर चाहिँ हाम्रो भिरकुना आमा समूहले हाम्रो ओल्ड स्कुलको बाइकरहरूलाई, राइडरहरूलाई स्वागत गर्दै हुनुहुन्छ। उहाँहरू माला टिका लिएर एकदमै तयार हुनुहुन्छ। सो अब हाम्रो राइडरहरू बाइकमा नै उहाँहरूलाई हामी मालाहरू लगाइदिन्छौँ, टिकाहरू लगाइदिन्छौँ। सो एकदमै रेडी हुनुहुन्छ। बाइकमा नै टिका लगाइदिने, माला लगाइदिने क्याप्टेन। हाम्रो पालो पनि आयो।
हुन्छ बाबु।
ल ल नमस्कार हजुरहरूलाई। ल नमस्ते फुपू। ल ल ल हजुर, स्कुलतिर जानको लागि राइडरहरू रेडी।
नमस्ते बाबु।
स्कुलतिर प्रस्थान।
ल प्रस्थान अब स्कुलतिर, स्कुलको च्यारिटीमा सहभागी हुनको लागि हामी अब जाँदैछौँ। ओके, हामी होल स्कुल गाइस आइपुगिसकेका छौँ स्कुलमा। अब हामी स्कुलमा यो प्रोग्राम गर्छौँ र फेरि यहाँबाट हामी काठमाडौँको लागि रवाना हुनुपर्ने हुन्छ। हाम्रो ओल्ड स्कुल गाइस एकदम डिसिप्लिनको साथमा एक लाइन लागेर अगाडि बढ्दै हुनुहुन्छ। ल गाडी ल्याउन नमिल्ने भयो। ल श्री लालीगुराँस प्राथमिक विद्यालयमा हामी इन्ट्री भइसकेका छौँ। यतातिर सबैजना फुलमाला लिएर यो सानो सानो भाइ बहिनीहरू, यो स्कुलमा अध्ययन गर्ने बाबु नानी बाबुहरू है, कस्तो लाग्यो? ठिक छ? ल ताली बजाउनु पऱ्यो, ताली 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 ताली, स्याबास स्याबास। यो सानो मान्छे को हो? अरे सानो मान्छे। ल ओके,
आन्टी भाइ पनि आउनु भएको रहेछ।
हजुर हजुर नमस्कार। ल ल ताली ताली ताली, ल झ्याप झ्याप ताली बजाउ त। ल ल ताली बजाउ, ताली। लाली गुराँसको नानी बाबुहरू ताली बजाउ। ल धन्यवाद। ल फुलको माला, सयपत्री फुल अझै पनि रहेछ यतातिर त है। ल ल सबैजनालाई नमस्कार। ज्वाइँ आइपुगेको छ भिरकुना है। ल ल हजुर नमस्कार, भिरकुनाकै ज्वाइँ हो म। ल अब हाम्रो केटाहरू हल्का दिनै पर्यो, यो हो नि त, यो हो तरिका। ल हामीले जे जे ल्याएको छौँ यही गाडीमा छ। अब हामी यहाँनिर बिक्री त होइन, वितरण गर्छौँ। बिक्री होइन वितरण। फेरि बिक्री गर्न लाग्यो भने त फेरि गाह्रो पर्ला नि त हौ। ल ल है, ल है, ल यहाँनिर चट्ट लालीगुराँस प्राथमिक विद्यालय सम्पूर्ण अतिथिहरूमा स्वागत भनेर चट्ट। ल गाडी उता नजाने भएर हामी चाहिँ लोडिङ अनलोडिङको काम पनि हामी आफै गर्छौँ। यहाँ सब चिज छ, हाम्रो बाइक ठेल्नेदेखि लिएर लोडिङ अनलोडिङ सबै लिएर आएको छौँ हामीले, हो कि होइन? सबै छ एभाइलेबल। ल ओके, टनाटन छ सामान। बाइक ठेल्ने मान्छे नि एभाइलेबल छ हामीसँग।
गाडी ठेलेर लैजाउँ क्या हो?
गाडी ठेल्नु पऱ्यो, अलिक बाटो नरहेछ।
आउँदै जानु पर्यो त नि।
अनि त्यही हो भने त्यही त, बिचरा ऊ राइडर मान्छे कहाँ सक्छ, ऊ बाइक कुदाउँदा कुदाउँदा हैरान भइसक्यो अरे। ऊ त बुलेट मात्रै कुदाउने हो, हाम्रो छ त अरू। अलिक सुहाएन क्या हो, चस्माले सुहाएन होला अलिक भारी बोक्न।
ओ यो हो नि त,
यो हो नि त तरिका। ल फाइनल, ल ओके।
सिधो सक्यो।
अब हाम्रो सामान पनि हामीले गाडीबाट अनलोड गरेर यता ल्याएछौँ। 80 करोडको छ यहाँनिर, 80 करोडको। ल ल फेरि ताली बजाउनु पर्ने भयो एकचोटि। ल ल छ्याबास, आहा कस्तो राम्रो।
अब म यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन गइरहेको छु। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरू लगायत हाम्रो the old school motorcycle संस्थाद्वारा हाम्रो यस विद्यालयलाई आर्थिक रूपमा सहयोग पुर्याउन आउनुभएको हाम्रो the old school motorcycle संस्थाका सम्पूर्ण अतिथिगणहरू र आजको यस कार्यक्रमको सभाध्यक्ष हाम्रो यसै विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष आदरणीय काशीमाया गुरुङज्यूलाई म आसन ग्रहण गरिदिनको लागि विनम्र अनुरोध गर्दछु। काशीमाया गुरुङज्यू। त्यस्तै गरी आजको यस कार्यक्रमका प्रमुख अतिथि एवं संस्थापक अध्यक्ष आदरणीय सुन्दर बहादुर गुरुङज्यूलाई म आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी विशेष अतिथिमा हाम्रो वडा सदस्य आदरणीय मतराज गुरुङज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी विशेष अतिथि विशेष सदस्य आदरणीय आशबहादुर गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिमा अङ्कुर आर्य सरलाई पनि म अङ्कुर आर्य सरलाई पनि म आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी अतिथि विक्रम सरलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी आसन ग्रहणको लागि हाम्रो यस विद्यालयमा सहयोग पुर्याउन आउने हाम्रो यसै दुधपोखरी गाउँपालिका वडा नम्बर 6 मा स्थायी घर भई वैदेशिक रोजगारको सिलसिलामा विभिन्न देशमा जानुहुने आदरणीय अमित गुरुङ सरलाई पनि म आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी नरदेव गुरुङ सरलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि म विनम्र अनुरोध गर्दछु। यो आसन ग्रहणको क्रमलाई यही थाती राख्दै र हाम्रो यो the old school of motorcycle संस्थाबाट आउनुभएको अतिथिगणहरू, सम्पूर्ण अतिथिगणहरूलाई हाम्रो यो स्टेज अगाडि आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्दछु। सम्पूर्ण हाम्रो the old school of motorcycle संस्थाद्वारा पाल्नुहुने हाम्रो अतिथिगणहरू, हजुरहरूलाई हाम्रो यो स्टेज अगाडि कुर्सीमा आसन ग्रहण गरिदिनको लागि म विनम्र अनुरोध गर्दछु।
आसन ग्रहण गर्नु होला। ल old school sir र हाम्रो लेडी राइडरहरू रातो टिका निधारमा टलक्क टल्कियो। उता ल माला लगाऊ, ल मलाई पनि लगाइदिनुहोस्। ल धन्यवाद। ल धन्यवाद। ल यति गजबको स्वागत भयो यहाँनिर, एउटा ठाउँमा पनि होइन, दुई दुई ठाउँमा। यता हो अहिले एकछिन। ल अहिले सब झिल्के देखिरहेछ, माला लाउँदा मन्त्री मन्त्री भोट माग्न हिँडेको जस्तो देखिरहेछ सबैलाई, कुन कुन पार्टीको हो। ल अहिले चाहिँ पुरै नेता नेता भाइ बाहिर होला केटाहरूलाई पनि होइन, भोट माग्न हिँडेको हो सबैजना। यता त झन् पक्कै रासोपा जस्तो देखेछ। जित्छ जित्छ यसपालि जित्छ। ल राइट, ल बल्ल मजा आउँदैछ होइन, बल्ल घुमे जस्तो लाग्दैछ नि, हो कि होइन?
हो नि।
केही छ कि?
हजुर नमस्ते, मेरो नाम अर्जुन राई, म आइपुग्यौँ यहाँ।
रेसमा त हारिहाल्यो, खुट्टा छोटो, कहिले खुट्टा छोटो कहिले के।
नगरौँ मेना कुरा यो, यसको बारेमा म एकदम निराश छु यस।
ल ओके, ल thank you सबैजनालाई। ओके मिस्टर अंकुर आर्य, कस्तो छ अब यहाँ आएर यस्तो गजबको यो स्वागत, सयपत्री फुलको माला, कहिले रातो टिका कहिले सेतो टिका, निधारमा टलक्क टल्क्यो, तर टिका लाउन नमिल्ने भएर माला चाहिँ स्वीकार छ।
अंकुर आर्य, रमाइलो लागिरहेछ, आनन्द लागिरहेछ, एकदम आनन्द लागिरहेछ।
राइट, ल एकदमै राम्रो प्रोग्राम भइरहेछ यहाँनिर, एउटा च्यारिटी। अब सुरु गरिदिउँ भनेर भनिसक्नु भएको छ। अब आउँ यता। ल यहाँ पुरा लेबर्टिङ भइसकेको छ।
आज मिति 2082 11/4 गतेका दिन the old school motorcycle संस्थाद्वारा गण्डकी प्रदेश लमजुङ जिल्ला दुधपोखरी गाउँपालिका वडा नम्बर 6 मा अवस्थित श्री लालीगुराँस प्राथमिक विद्यालयमा अध्ययनरत छात्रा छात्राहरूलाई स्टेसनरी, खेलकुदका साथै न्यानो कपडा उपलब्ध गराउन सहयोग गर्नुहुने यसै दुधपोखरी गाउँपालिका स्थायी घर भई कामको सिलसिलामा वैदेशिक रोजगारमा रहनुहुने यसै विद्यालयमा अध्यापन गराउनुहुने शिक्षिका मैताकाशी गुरुङ मेमको श्रीमान अमित गुरुङज्यूलाई म मेरो व्यक्तिगत तर्फबाट र यस लालीगुराँस प्राथमिक विद्यालयको तर्फबाट दिलैदेखि एकदम हग्ली धन्यवाद टक्राउन चाहन्छु। र अब हामीले कति पनि ढिला नगरिकन अब सरहरूको भनाइअनुसार आज माथि पनि कार्यक्रम भएको कारण त्यहाँ कार्यक्रममा पनि उहाँहरू उपस्थित हुनुपर्ने र त्यहाँको कार्यक्रम सञ्चालन गर्नुपर्ने भएकोले अब कति ढिला नगरिकन म आज यो स्वागत मन्तव्य राखिदिनको लागि हाम्रो वडा सदस्य आदरणीय मतराज गुरुङज्यूलाई म स्टेजमा आमन्त्रण गर्दछु।
आज मिति 2082 11/4 गतेका दिन the old motorcycle संस्थाद्वारा पाल्नुहुने यस संस्थाका भनौँ न संयोजक ज्यूहरू र यस संस्थामा आबद्ध हुने सम्पूर्ण भाइ बहिनीहरू र यस विद्यालयका आजका शोभा आदर्श ग्रहण गर्नुहुने यस विद्यालयका अध्यक्षज्यू, संस्थापकज्यू र सम्पूर्ण व्यवस्थापन समितिका सदस्यज्यूहरू र सम्पूर्ण गाउँवासी, आमा बुबा, दाजुभाइ दिदीबहिनीहरू र यस विद्यालयका प्रधानाध्यापक, शिक्षकका सम्पूर्णलाई सर्वप्रथम त र यसै गरी यस कल्चुङ छापडाँडा टोल संयोजक तीर्थबहादुर गुरुङ, त्यस्तै न्यु उलीदेवी समूह समाजका संयोजक टोल संयोजक अङ्गराज गुरुङ र सम्पूर्णलाई सर्वप्रथम त मेरो तर्फबाट हार्दिक नमस्कार।
प्रमुख अतिथि, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिहरू, यहाँका विद्यार्थी भाइ बहिनी तथा उहाँको अभिभावकज्यूहरू सम्पूर्णमा म र म आबद्ध सबै सम्पूर्ण the school फ्यामिलीको तर्फबाट तपाईँहरूलाई यो सुअवसर प्रदान गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु। वास्तवमा हामीहरू त एउटा यहाँनिर संवाहक मात्र बनिरहेका छौँ। हामीले भन्दा धेरै राम्रो काम, धेरै पुण्यको काम तपाईँहरूले चाहिँ गरिराख्नु भएको छ। यो बच्चाहरू जुन 5 वर्षसम्मको बच्चाहरू छन्, 7 वर्षको, 8 वर्षको, 13 वर्षको, 10 वर्षको बच्चाहरू छन्, यिनीहरू नै भोलि भविष्यको कर्णधारहरू हो।
नेपालको लागि चाहिँ यिनीहरू नै गहना भएर निस्किनेवाला छन्। यसरी नै हिजोको दिनमा महावीर पुनहरू पनि यस्तै कुनै कुना कुना काप्चाबाट आएर एक विशिष्ट वैज्ञानिकको रूपमा स्थापित हुनुभएको थियो। यस्तै यस्तै बच्चा बच्चीहरूको भविष्यको लागि तपाईँहरूले जुन तरिकाले काम गरिरहनु भएको छ, एउटा मार्गदर्शन गरिरहनु भएको छ, यो मार्गदर्शन नै तपाईँहरूले दिएको ठुलो योगदान हो देश विकासको लागि। ओल्ड स्कुल फ्यामिली एउटा हामीले चाहिँ बुलेट बाइकहरूको सर्भिस सेन्टर हो। यसले चाहिँ हाम्रो बुलेट राइडरहरूलाई समेट्छ, बुलेट बाइकको विषयमा चाहिँ कामहरू गर्छ। हामीहरूले चाहिँ समाजमा आफ्नो उपस्थिति सामाजिक कार्यमा पनि देखाउनुपर्छ भन्ने खालको मनसायले चाहिँ यो राइडलाई हामीले अगाडि बढाएको थियौँ र आज तेस्रो दिन पनि हो र यो हाम्रो राइड सँगसँगै यो भाइ बहिनीहरूको लागि पुस्तकालयका सामानहरू, खेलकुदका सबै गर्नुभयो भने ताकि हामीलाई भोलिको दिनमा यही ठाउँबाट सहयोग गरेको बच्चाहरू चाहिँ राम्रो ठाउँमा पुग्यो भने ओहो कुनै बेलामा हामीले यसरी सहयोग गरेको थियौँ भन्ने हामीलाई पनि महसुस होस्। यो बाँकी चाहिँ अब सामान वितरणको कार्यक्रमलाई अगाडि बढाउँ। बच्चाहरूलाई चाहिँ अगाडि बढाइदिनु होला। हामीले चाहिँ केही स्याम्पलको रूपमा केही सामानहरू चाहिँ बच्चाहरूलाई हस्तान्तरण गर्नेछौँ। पछि तपाईँहरूले मितव्ययी रूपमा सबैलाई समान तरिकाले चाहिँ वितरण गरिदिनु होला। ल सबै भाइ बहिनीहरू क्रमबद्ध भएर अगाडि आइदिनु पर्यो।
ल अब
ताली ताली बजाएर साथ दिनु होला हामीलाई।
ल ल
हामीले सामानहरू क्रमशः हस्तान्तरण गर्न गइरहेको छौँ। हामीले ज्याकेटहरू छ, हामीले हस्तान्तरण गर्ने सामानहरूमा ज्याकेट छ, झोला छ, खेलकुदको सामग्रीहरू छन्, कापी कलमहरू छ, पेन्सिलहरू छ, जियोमेट्री बक्सहरू पनि छ, जुत्ताहरू पनि छ। ताली बजाऊ, ताली बजाऊ सबैले, तालीको कमी हुनु भएन।
हात्ती हौ त।
सक्यो।
हेलिकप्टर पनि उड्दैछ, हेलिकप्टर उडाउनु पर्ने।
र कति कतिको जुत्ताको साइज सानो भयो, यताउता मिलेन भने र साइज मिलाएर हामीले दिनेछौँ।
सजिलै हुन्छ।
पाइलट अब हेलिकप्टर उडाउँदैछ। ल गुड लक। ल ल भुजाको व्यवस्था भइरहेछ यहाँनिर।
अपनाएका छौँ। यो पछाडि दुर्गाउनको लागि म संस्थापक अध्यक्ष आदरणीय सुन्दर बहादुर the old school motorcycle संस्थालाई हामीले एउटा यो मायाको चिनो अर्थात् यो।
लालीगुराँस प्राथमिक विद्यालयका नानी बाबुहरू र ओल्ड स्कुल प्राविका प्रधानाध्यापकहरू सबैलाई स्वागत छ। 1 2 3 गो। ताली छुनुमुनुहरू। ल अर्को छुनुमुनु यहाँ छ। ल है धन्यवाद। ल होल स्कुल गाइज खाना खाँदैछ। दाल, यो चाहिँ कालिजको मासु है गाइज, हरियो साग सब्जी, ओरिजिनल भिरकुनाकै हो यो। यो पनि बारीमै फलेको आलु, कोबी, यो अचार, ल यो सलाद, यो खुर्सानी। आजको लन्च हाम्रो भिरकुनामा हो कि होइन? केटाहरू कडायो यार, अघि त्यत्रो 5-5वटा 10-10वटा रोटी खायो, फेरि यहाँ पनि आएर ठेलेकै छ यार। के हो यस्तो रुचेकै हो? तिमी त कहाँ खाने, तिमी त पड्काउने मात्र। ल ल ल राइट, ल आरामसँग एकदम थपी थपी नलजाई लिनु होला। आजको लन्च हाम्रो भिरकुनाको यो आमा समूह भवन रहेछ, गाउँको भवन यहाँनिर हुँदैछ। ल।
अमित गुरुङ यहाँ कुराकानी गर्दै हुनुहुन्छ, कोही नै कमी बेसी नभएको हुनुपर्छ मेरो गाउँमा आउँदाखेरि भनेर। आज अमित गुरुङको
हेलो, मेरो गाउँमा
हामी आमापाटी भवनमा लन्च गर्दैछौँ, खुवाउँदैछौँ हामी। उहाँहरू चाहिँ पहिला पार्टीलाई खुलाएर मात्रै खानुहुन्छ, सो फ्रीमा हो यहाँ पनि। यहाँ चाहिँ अमित गुरुङको पुरा, अमित गुरुङको भत्यार बिहाको खाँदैछ यहाँनिर आज। म पनि स्टार्ट गरेँ, यता हाम्रो छुनुमुनु पनि खाँदै। ल यस्तो छ है, अचार, चिकन, सब्जी, सलाद, खुर्सानी, साग, दाल, भात। ल अब भने हामी यहाँबाट निक्लिने तयारी गर्दैछौँ। यतातिर फुटबलको उद्घाटन पनि हुनेवाला छ, तर हामी अलिक ढिलो हुने भयौँ। हामीलाई काठमाडौं पुग्नु छ, सो हामी अब बाटो लाग्यौँ। सो अमितलाई पनि हामी अब बिदा भन्छौँ।
ल हामी पनि बिदा हौँ।
ल
म चाहिँ अब फुटबल टुर्नामेन्ट कम्प्लिट गरेर मात्रै आउँछु।
ओके, ल ठिक छ, अब जताततै हेर्नुपर्ने हुन्छ। ल ओके, अलराइट, ल thank you very much सबैजनालाई। ल अहिलेलाई भने हामी भिरकुनाबाट काठमाडौंको लागि रवाना हुँदैछौँ। अलराइट, सबैजना कुशल मङ्गल रहनु होला। भिरकुनाबाट अगाडि बढ्ने क्रममा चाहिँ अलिकति तलपट्टि यहाँ सडक निर्माण भइरहेको जस्तो लाग्यो। यहाँनिर त जाने बाटो नै छैन त हौ। अरे के हो, कुन चाहिँ पार्टीले बाटो जाम गर्यो? चक्का जाम, चक्का जाम हो कि पहिरो गएको हो यो त? अन्त मेसिनहरू पनि छैन त्यहाँ त। अमित गुरुङलाई बोलाउनु पर्ला जस्तो भयो त हौ। यहाँ त ठुलै ठुलै अवरोध रहेछ। हँ?
यहाँबाट चढाएपछि चढ्छ होला। यहाँनिर मिलाउनु पर्छ क्या, बेल्चा चाहिन्छ।
ल अब गैँती गाडी जान्न नि त हौ, गाडी हामी मात्रै गएर के गर्नु? हामी त बिस्तारै ओह्रालो झर्दै थियौँ, तर के गर्नु, बिच बाटोमा फेरि अवरोध रहेछ। यो चाहिँ राइडर ग्रुपलाई धेरै नै असर पर्यो, तर सफा गरिदिँदै हुनुहुन्छ होइन। डोजर राइडरहरू यहाँ आएर अड्किएको अवस्था छ यतातिर। हेलो गाइज, आज यतै बस्ने हो रे, बाटो खुल्नेवाला छैन। को को बस्ने यहाँ? दुई, अरू नबस्ने, अरू नबस्ने कोही? ल बिस्तारै जाउँला। अब राति पऱ्यो भने मुगलिनमै बसौँला, केही छैन। ओके, अहिले हामी किसिती खोलामा आइपुग्यौँ। यो खोला अब हामीले यहाँ पुल छैन रहेछ, अब यो खोला चाहिँ हामीले खोलामै डुब्नु पर्ने रहेछ। आजको बाइक हाम्रो अब कसरी यहाँनिर हामीले तार्छौँ भन्ने कुरा अब हामी तपाईँलाई देखाउँछौँ। यहाँ हामी लाइन लगाएर बसिसकेका छौँ। खोला निकै जोडतोडकै छ, खोला ठुलो नै छ। अब तर्न चाहिँ अब हामीले यहाँनिर आइडिया लाउनु पर्ने हुन्छ। यहाँ हेर्दै हुनुहुन्छ, सल्लाह गर्दै हुनुहुन्छ भाइहरू अब कसरी तर्ने भनेर। खोला बगिरहेछ, पुल पनि बन्ने तयारी भइरहेको रहेछ। अब माल सामानहरू थुपार्दैछन् पुलको लागि पनि, सायद छिट्टै नै बन्छ होला। अहिले हिउँदमा त अब यत्रो छ भने चाहिँ अब बर्खामा त कत्रो होला, अब आफै भन्नुहोस्। अब राइडरहरू स्विमिङ खेल्नेवाला छ अब। ल राइडरहरू अब खोला तर्नको लागि रेडी हुनुहुन्छ।
तर सिङ्गल जानुपर्छ, सिङ्गल जानु छोरीलाई। ल रेडी छ खोला तर्नको लागि। अब हामी खोला तर्दैछौँ। ल आर्य अंकुर चल दिया भाइ, चल दिया। हाम्रो क्याप्टेन पसिसक्यो खोलामा। सल ल ल नेक्स्ट भाइ, उहाँले पनि पार गरिसक्नुभयो। मिस्टर। ल एउटा बाइक चाहिँ पार गर्न सकेन, डुब्यो। ल सुशान्त is ready.
हजुर होइन, दामी गरायो।
कटटै गइहाल्नुपर्छ
रेडी पायो नि, गाडीमै रहेछ।
हो। ल ल अन्तिम राइडरले पनि पार गर्नुभयो। ल अब गाडी आयो, सबै पार। ल किसिती खोला पनि तरियो। ए ल अब लाग्नुपर्छ। ल सेरा बजार आइपुग्यो। सेरा दोर्दी गाउँपालिका सेरा चाहिँ दोर्दी 4 रहेछ। यहाँनिर एकछिन हामी ब्रेक। अब एकदमै अप्ठ्यारो बाटो आयौँ। अहिले चाहिँ अब सजिलो बाटो सुरु भइसकेको छ। अब हामी यहाँबाट लाग्छौँ भोटेवडातिर। ल है हाम्रो सुदीप भाइको निनी हामीलाई मिरिन्डा आफन्तजनकोमा खाँदा खाँदै राइड सक्यो हौ। हामी आफू त खाएको खाइछौँ, तर हाम्रो यो घोडालाई चाहिँ बल्ल बल्ल काठमाडौँबाट हिँडेपछि बल्ल हामीले यहाँनिर पेट्रोल हाल्यौँ भोटेवडारको आशिका ट्रेडर्समा। यहाँ हाम्रो भाइहरू लाइनमा हुनुहुन्छ अझै पनि। अब हामी चाहिँ यहाँबाट रवाना हुन्छौँ। अब हाइवेमा आइपुग्यौँ हामी। फेरि लोकल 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 मोही सुरु भइसकेको छ।
घाट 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 झन् गोरी हुन्छ क्या नि।
झन् गरी हुन्छ यो।
अब हामी फेरि लाग्छौँ डुम्रेतर्फ। राइट, अहिले हामी फुर्के खोला धादिङ बेसी जाने फुल जहाँनिर छ त्यहाँनिर आइपुग्यौँ। एकदमै धुलो उडेको छ, बाटोको हालत खराब छ होइन त।
यो हो नि त तरिका। सुन्तला पनि मिठो छ असाध्यै, सुन्तला जस्तै छ
सो सुन्तला पनि किनिसकेका छौँ हामीले। अब भने हजुर
एउटा मेरो आदरणीय रेस्पेक्टेड सरलाई।
ल धन्यवाद। ल सुन्तला खाइन्छ अब। राइट, त्रिशुली 44 किलोमिटर, काठमाडौं 64 किलोमिटर, कोदारी 183 अनि जिरी चाहिँ 147 किलोमिटर रहेछ यहाँबाट। यहाँनिर अब एकछिन हामीले ब्रेक गरेछौँ। अब साथीहरू सबैजना जम्मा भएपछि यहाँबाट हामी यात्रा गर्छौँ। अब हामी चाहिँ नन स्टप हिँडिरहेको छौँ, त्यस कारणले गर्दाखेरि अब भने हाम्रो भिडियो खिच्न पाउँछ पाउँदैन थाहा भएन, यदि पायो भने खिचौँला, नत्र भने आजको डे 3 को यो अन्तिम भिडियो पनि हुनसक्छ, किनभने अब अँधेरो पनि हुन्छ अनि हामी टाढो पुग्नु छ अझै, त्यस कारणले हामी सरासर हिँडिरहेको छौँ। सो भिडियो कस्तो लाग्यो 3 दिनको डे 1, डे 2, डे 3, यो फर्स्ट राइड थियो मेरो पनि र हाम्रो ओल्ड स्कुलको पनि फर्स्ट राइड हो। सो त्यस कारण सबैजनाले हेरिदिनु भएकोमा धन्यवाद छ। र अर्को अर्को राइडमा अलिकति अब कस्तो हुन्छ के हुन्छ राइड भन्ने कुरा पनि थाहा भयो। अब नेक्स्ट टाइम अझै दामी भिडियोहरू बनाउनेछु। यसपालिको भिडियो त्यति राम्रो भएन भने पनि माफी चाहन्छु। नेक्स्ट टाइम तपाईँहरूलाई हामी राम्रो भिडियो देखाउनेछौँ। सो राइट, ओके गाइस, अब भने अब जाँदा जाँदा राति पर्छ, त्यस कारणले सबैजनालाई अब बिदा भन्नुपर्छ हामीले, यहीँ अँधेरो हुन्छ। ल राइट, अब हाम्रो क्याप्टेनले साइरन बजाइसक्यो।
साइरन एम्बुलेन्स
सो
फेरि भेटौँला अर्को राइडमा। कालो पुलमा फेरि।
ल बाई बाई, कालो पुलमा भेटौँ। हजुर, 3 दिनको रोयल इनफिल्ड राइड ओल्ड स्कुलको पुरा गरेर हामी आफ्नो यहाँ स्कुलमा आइसक्यौँ। अब आफ्नो आफ्नो घर जान्छौँ हामी सबैजना। के गर्दैछ अब आउनेवाला छ है, फर्किनेवाला छ अब यता फर्कियो। ल कस्तो भयो राइड? बवाल भयो नि। अब फेरि पनि यो ग्रुप, अझ यो ग्रुपमा अरू पनि हामी सामेल गराएर हामी छिटोभन्दा छिटो अरू लेडी राइडरहरू पनि थप्नुपर्छ यसपालि।
यसपालि एउटै मात्र छ है मुसी
एकजना मात्रै थियो लेडी राइडर। यता हेर, कस्तो लाग्यो नातिनीलाई, कस्तो लाग्यो?
नातिनी हो।
गजब। ल अलराइट, ल सबैजनालाई धन्यवाद। अब कहाँ कहाँ एन्डी लाहुरे भ्लग्सलाई पनि सब्सक्राइब गर्नु होला, एन्डी लाहुरे भ्लग्सलाई। अब म एकछिन क्याप्टेनसँग कुरा गर्छु लास्टमा। अब क्याप्टेन भ्लग्सलाई सब्सक्राइब गराइदिनु होला भनेर भन्नु।
एन्डी लाहुरे जय होस्।
कस्तो भयो अब फाइनली? अब लास्टमा क्याप्टेनबाट केही सुनिदिउँ।
गजब भयो, राम्रोसँग गयो, राम्रोसँग आयो,
सबैसँग खुसी नै छ राइडरहरूसँग, सकुशल त आयो।
सकुशल सबै राइडर्सहरू आइपुग्नु भयो।
अब पाइल केटाहरूले भनेको नमान्ने राइडरहरूले अथवा यताउता सब ठिक थियो।
ओल्ड स्कुल कोही थिएन, सबै आफ्नै फ्यामिली, सबैजना एकदम एक्सपिरियन्स राइडर, एकदम राम्रोसँग गयो, राम्रोसँग आयो।
ल ओके, धन्यवाद मिस्टर अङ्कुर पाइलट साहब।
धन्यवाद, thank you भेना।
अब बुलेट गुलाब भोलिबाट फेरि जहाज उडाउनुपर्छ होइन। ल right guys, good night. Old school कि जय हो, ओल्ड स्कुल कि, ओल्ड स्कुल कि। ओके, हामी शिवरात्रि मानेर आयौँ। सबैजनालाई ह्याप्पी शिवरात्रि र सबैजनालाई good night, love you all. एकदम सकुशल फर्किनु भएको छ, सबैलाई धेरै धेरै बधाई छ। राइट, यति भन्दै एन्डी लाहुरे भ्लग्सबाट आजलाई मिस्टर एन्डी बिदा चाहन्छ। फेरि अर्को भ्लग्समा भेटौँला। यहाँ त भेट्दै गरौँला ओल्ड स्कुलमा त, तर यस्तै रमाइलो गर्नको लागि चाहिँ भ्लग्समा फेरि भेट्नुपर्छ।
Thank you for having us.
Bye bye and good night.
Bye bye. Good night all.
Jay Gorakh.